नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति अधिवक्ता डाक्टर महेन्द्रजङ शाह हामीसँग हुनुहुन्छ। डाक्टर साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
जस्तो पछिल्लो समय धेरै जनताको एउटा चासो छ, राजावादी आन्दोलन सेलायो तुयो भनेसँगै तपाईँहरूमा नि एउटा निराशा छाएको हो?
होइन, अब यसलाई चाहिँ नि हामी त उत्साही छौँ, उत्साही छौँ। अब बुझ्नेले कसरी बुझ्छन् त्यो बुझ्नेको विषयको प्रश्न भयो, होइन? देख्नेले कसरी देख्छन् त्यो विषय छ। हामी आफ्नो निरन्तर यात्रामा छौँ। हामी निराशामा छैनौँ, हामी आशावादी छौँ, सकारात्मक छौँ, परिणाम प्राप्त गर्ने बाटोमा छौँ। त्यस कारणले चाहिँ नि हामी निराशामा छैनौँ।
होइन, यो तपाईँले भनेको अभिव्यक्ति कस्तो कस्तो मोही माग्न जाने, ढुङ्ग्रो लुकाउने भने जस्तो हो। अब देशमा राजा आउनुपर्छ, देश बचाउनु पर्छ भनेर एकातिर अभिव्यक्ति दिनुहुन्छ, फेरि अर्कोतर्फ यो आन्दोलन तुउँदा निराशावादी छैनौँ, आशावादी छौँ भन्नुहुन्छ। खल्लो भएन यो अभिव्यक्ति?
होइन, यो त फ्युजन मुताबिकको भाषा हो क्या। यो दुईटा तपाईँले भनेका दुईटा पाटाहरूको फ्युजन हो यो, होइन? त्यसलाई फ्युजनका रूपमा हामी बुझ्छौँ। अर्को विषय के छ भन्नुहुन्छ भने हामी कहाँको चेतनाले के मात्रै डिक्टेट गर्यो भन्नुहुन्छ भने झन्डा लिएर बाटामा निस्क्यो भने आन्दोलन गरेको भन्ने बुझ्ने, घरभित्र त्यसले के गरेको छ भन्ने नबुझ्ने, बुझ्नु भएन क्या? त्यस कारणले यो राष्ट्रसंस्थात्मक शासन प्रणाली पुनर्स्थापनाको जुन यात्रा छ, यो यात्रामा विभिन्न क्रियाहरू भइराखेका हुन्छ। अहिले तपाईँले के बुझ्नुहोस् भने तपाईँले अस्ति के देख्नुभयो भने बाटामा झन्डा लिएर मुर्दाबाद र जिन्दाबाद भनेको नारा देख्नुभयो। अहिले तपाईँले के हेर्नुहोस् भन्नुहुन्छ भने विभिन्न ठाउँमा भएका चाहिँ नि गोप्य मिटिङहरू, छलफलहरू अनि राष्ट्रसंस्थात्मक शासन प्रणालीको स्वर्णिम चेतना भएका मान्छेहरूको जम्काभेट, छलफल, विचार विमर्श, अस्ति त्यो के अरे तपाईँको सडकमा देखिएका के अरे ती सडकमा देखिएका क्रियाहरूको पुनर्मूल्याङ्कन, त्यसका सकारात्मक पक्ष, त्यसका नकारात्मक पक्ष, त्यसले पारेको प्रभाव, त्यसले पारेको असरका विषयमा छलफल भइराखेको पनि तपाईँहरूले देखेको हुनुपर्छ क्या। त्यस कारणले हामीले यतिमा मात्रै त्यो चाहिँ के अरे राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्ने जुन एउटा यात्रा छ, त्यो यात्रालाई सडकमा चाहिँ एउटा झन्डा बोकेर चाहिँ नि जिन्दाबाद र मुर्दाबाद भनेको नाराकै पेरिफेरीबाट मात्रै हेर्ने नगरौँ क्या।
होइन, त्यति सजिलो छ डाक्टर साहब, एउटा आन्दोलन त्यस्तो पनि हुन्छ भन्दै गर्दा यो व्यवस्था चेन्जको कुरो छ।
त्यहाँबाट
एउटा ज्वाइँ ससुराली गएर 84 व्यञ्जन खाएर दाइजो लिएर फिर्किए जस्तो सम्भव छ त? अब राजावादीहरू गणतन्त्रवादी भेट्न जाने, सम्मानका साथ गणतन्त्रको व्यवस्था लिएर फिर्किने दिन्छ, त्यति सजिलो छ?
हजुर होइन, त्यो होइन नि। आजसम्म विश्वमा भइराखेका परिवर्तनहरू हेर्नुहोस् न। रोमन साम्राज्य थियो, कहाँ गयो आज? ब्रिटिस साम्राज्य थियो, आज त्यो कहाँ गयो? तपाईँको विस्तारवादी साम्राज्यवादीहरूको हरकतहरू आज कहाँ पुगे? अनि त्यसपछि के अरे राज्यको सार्वभौम सत्ताको प्रश्न कहाँ पुग्यो? त्यस कारण यी सबै कुरा, सबै चिजहरू के हो भने ज्वाइँले भात, ज्वाइँ ससुरालीमा ज्वाइँले बोलाउने एउटा विषय भयो, अर्को विषय जारलाई भेट्ने विषय पनि हुन्छ क्या। फेरि कहिलेकाहीँ ससुरालीमा गएर ज्वाइँलाई हुने सम्मानको विषय पनि भयो, कहिलेकाहीँ जारलाई पनि भेटिन्छ। त्यस कारणले यो जीवन यात्रा हो। अब यो त मान्छेको जीवनयात्राको प्रश्न आयो, राज्यको जीवनयात्राका विषयमा त धेरै विषयहरू हुन्छ, धेरै विषय हुन्छ। हेर्नुहोस् त, त्यो सूर्य नअस्ताउने देश आज बेलायत त्यसको क्षेत्रफल कहाँ छ अहिले? अनि तीभित्र पनि बेलायतमा राष्ट्रसंस्था नहुने भने अहिले भर्खर त्यो चारवटा पार्टहरू छुटिन्छ।
होइन, तपाईँहरूको अभिव्यक्तिले निराशा छायो नि त।
त्यस कारणले छैन, निराशा छ होइन,
जस्तो गणतन्त्रवादी दलहरूको के आरोप छ भने, यहाँ सुन्नुहोस्, म क्वेसन सक्छु, 240 वर्ष सत्ता हाँके राज संस्था चल्यो भन्दै गर्दा यता राजावादीहरूको चाहिँ अब 40 वर्ष एराउन्ड चाहिँ चलाएको हो विभिन्न राजाहरूले भन्ने तर्क गर्दै गर्दा यसरी पन्सिँदै गर्ने हो भने अब राजाले पनि 240 वर्ष चलाए, गणतन्त्रवादीले पनि चलायो 240 वर्ष, हामी चाहिँ यसो नाङ्लो ठटाएर हात्ती तर्साए जस्तो गर्छौँ भन्ने अभिव्यक्ति होइन र तपाईँको?
त्यो होइन, त्यसलाई त्यसरी बुझ्नु पनि हुँदैन। त्यसलाई कसरी बुझ्नुपर्छ भन्नुहुन्छ भने यो कसैलाई तर्साउने, कसैलाई मत्याउने भन्ने विषय पनि होइन। र अर्को विषय के हो भने जसको जति बुद्धि छ नि, त्यतिमा त्यो खुसी हुन्छ अरे क्या।
गणतन्त्रवादीहरू विवेक शून्य छन्। बाटामा अहिले झन्डा ल्याएर के अरे जिन्दाबाद र मुर्दाबादको नारा लागेर त्यस कारणले उनीहरू खुसी हुनु, त्यसलाई अन्यथा भनेन मैले मान्दिनँ पनि त्यो, किनभने उहाँहरूको चेतना त्यति छ, योग्यता त्यति छ, विवेक त्यति छ, क्षमता त्यति छ, त्यतिमा उनीहरू रमाइराखेका छन्। तर हामी यति मात्रै मैले यहाँलाई निवेदन गरेँ, हामी निरन्तर यात्रामा छौँ, निरन्तर यात्रामा छौँ। मैले नेपाल एकता पार्टी गठन गरेका छौँ। हामीले एकताबाट वीरता स्थापित हुन्छ भन्ने मान्यता स्थापित गरेका छौँ। सोही मुताबिक हामी आफ्नो प्रक्रियामा चाहिँ अगाडि बढेका छौँ।
तपाईँहरूको त्यो निरन्तर यात्रा जेलमा हिरासतमा नजाओस् भनेर तर्किनु भयो, त्यसो भए त्यसरी बुझौँ।
होइन, त्यो होइन, त्यो त्यसरी बुझ्नु हुँदैन।
अब दुर्गा प्रसाईहरू गए, अब रविहरू गए, नयाँलाई टिक्नै दिँदैन व्यवस्थाले भनिसकेपछि तपाईँहरूले बाटो तर्काउनु भयो।
त्यो सँगै यता सुन्नुहोस्, यता सुन्नुहोस्, व्यवस्थाको होइन होइन होइन, व्यवस्था यता सुन्नुहोस्, व्यवस्था परिवर्तनको यात्रा भनेको जेल जानु मात्रै होइन, त्यति पनि त्यसरी पनि बुझ्नु हुँदैन। के अरे व्यवस्था परिवर्तनका निमित्त राजाको फोटो टाँसेर चाहिँ नि कसैलाई मुर्दाबाद र जिन्दाबाद भन्ने अर्थमा पनि बुझिनु हुँदैन। अनि राष्ट्रिय झन्डा बोकेर के अरे कसैको विरुद्धमा मुर्दाबाद र कसैको विरुद्धमा चाहिँ जिन्दाबाद भन्ने नाराले पनि सम्बोधन हुँदैन। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने के भएको थियो परिवर्तन विभिन्न प्रकृतिका स्वरूप हुन्छ। मैले तपाईँलाई यसभन्दा अगाडि पनि भनेको छु, त्यत्रो सारा संसारमा पुनर्जागरणको अभियान ल्याउने तिनजना तपाईँ हामी जस्तै बसेर छलफल गरेका थिए, ल्याए त परिवर्तन भएन। त्यही परिवर्तनले के गर्यो बेलायतमा, त्यही परिवर्तनले राष्ट्र संस्था फाल्यो, त्यही पुनर्जागरणको अभियानले राष्ट्र संस्था पुनर्स्थापना गर्यो, त्यही के अरे चाहिँ पुनर्जागरणका अभियानले गौरवमय क्रान्ति भयो, रक्तपातविहीन क्रान्ति स्थापना भयो, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने काम गर्यो र त्यहाँको बेलायतको राष्ट्र संस्थालाई पनि सार्वभौम सत्ता सम्पन्न, राजकीय सत्ता सम्पन्न राष्ट्र संस्थाका रूपमा स्थापित गर्यो।
त्यसो हो भने शान्तिपूर्ण रूपमा होइन एउटा बौद्धिकता विचार बाँडेर यहाँ सुन्नुहोस्।
त्यो सम्भव त्यो देखिएन, देखियो नि, देखियो नि। अर्को विषय, अर्को थोरै म अर्को विषय पनि भनिदिन्छु। जस्तो विषय कस्तो हो भन्नुहुन्छ भने नेकपा एमालेको हैसियत काठमाडौँमा के थियो? बालेन शाह आएर चाहिँ के चुनाव जित्यो, बालेन शाह आएर चुनाव जित्यो, हर्क साम्पाङ आएर चुनाव जित्यो, यो गोपी हमालले आएर चुनाव जित्यो। के हुँदो रहेछ त? जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा चाहिँ चुनाव जितिँदो रहेछ, हारिँदो रहेछ। त्यस कारणले यसका विभिन्न विधिहरू छन्। ती विधिहरूको के अरे इस्टाब्लिसमेन्ट कसरी हुन्छ भन्नुहुन्छ भने बाई प्र्याक्टिस त्यो किसिमको चाहिँ विधिहरू स्थापित हुन्छ, विधि स्थापित हुन्छ। अनि अहिले हामीले के देख्यौँ भने हाम्रो सङ्कीर्णताले, हाम्रो शून्यताले, हाम्रो हीनताले जे चिज देखेको छ त्यही चिज सत्य हो भन्ने होइन। यहाँ विभिन्न विधिहरू छन्, विभिन्न प्रक्रियाहरू छन्, विभिन्न पद्धतिहरू छन्, विभिन्न प्रणालीहरू छन्। ती विभिन्न प्रणालीहरूले परिणाम प्राप्त गर्नका निमित्त अथवा परिणामसँग पुग्नका निमित्त के क्रिया भइराखेको छ भन्ने कुरा चाहिँ यो राष्ट्र संस्थात्मक शासन प्रणालीका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ।
होइन, यो गणतान्त्रिक यो व्यवस्थाको चुनावी अभ्यासको बहस गर्दै गर्दा त्यसो हो भने अब राजावादीहरू मिसन 84मा चुनावमा भाग लिन खोजेका हुन् त, शान्तिपूर्ण रूपमा गएर बौद्धिक बहस गरेर।
होइन, त्यो यसो होइन, त्यो पनि एउटा होइन, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो सडक पनि हुनसक्छ, सडक पनि हुनसक्छ, सशस्त्र विद्रोहको अभियान पनि सञ्चालन हुनसक्छ। यसका त धेरै युद्धशास्त्रले स्थापना गरेका, सैन्यशास्त्रले स्थापना गरेका जुन जुन प्रकृतिका चाहिँ विधिहरू छन् ती सबै सम्भावनाका विधिहरूको अभ्यास हुन सक्छ क्या, सक्छ। त्यस कारणले हामीले जिन्दाबाद र मुर्दाबादको अभ्यासबाट मात्रै यसलाई चाहिँ क्या राष्ट्रसंस्थात्मक शासन प्रणालीलाई हेर्नु हुँदैन। एउटा विषय। अर्को विषय के हो भन्नुहुन्छ भने राष्ट्रसंस्थात्मक शासन प्रणाली भनेको गणतन्त्रात्मक शासन प्रणाली जस्तो होइन। गणतन्त्रात्मक शासन प्रणालीभन्दा हजारौँ लाखौँ गुणा पुरानो शासन प्रणाली हो। यसका आफ्ना मान्यताहरू छन्, यसका दृष्टिकोणहरू छन्, यसका विचारहरू छन्, यसका के अरे यसका स्तरहरू छन्। त्यस कारणले गर्दाखेरि के बुझ्न जरुरी छ भने राष्ट्रसंस्थात्मक शासन प्रणालीका निमित्त मुर्दाबाद र जिन्दाबादको नाराले मात्रै त्यो आन्दोलनको प्रवाहीकरणलाई चाहिँ के अरे तपाईँको चाहिँ रोक्ने, त्यसलाई निषेध गर्ने, त्यसलाई बढावा दिने त्यो भन्ने मान्यताले होइन।
होइन, चुनावै जितेर यहाँ सुन्नुहोस्, जतिसुकै होयल माछै बनेर गए पनि त्योभन्दा विशाल जाल तेर्साइँदो रहेछ नि त। यहाँ देख्नु भएन, रवि लामिछाने अब जेलमा छन्, उता फेरि मुद्दा चलिसक्यो, बालेन शाहलाई घेराबन्दीमा छ भनिसकेपछि तपाईँहरूको चुनाव जितेर गएर त्यही जालमा छिर्ने त होला नि त यो व्यवस्थामा।
होइन, यता सुन्नुहोस्, होइन म भन्दैछु, आतङ्कवादीले आतङ्कवादका धेरै मेजरहरू प्रयोग गर्छ, विधिहरू प्रयोग गर्छ। अपराधतन्त्रले अपराधतन्त्रका विभिन्न विधिहरू के अरे इमान्दार, सज्जन, कर्तव्यनिष्ठ, वफादार, जवाबदेही र जिम्मेवार व्यक्तिहरूका विरुद्धमा विभिन्न किसिमका हरकतहरू गर्न सक्छ। अनि त्यसपछि तपाईँको टपरीवादीहरूले विभिन्न किसिमका नाटकीय ढङ्गले आफूलाई प्रस्तुत गर्न सक्छ।
टोरीवादीले अज्ञानताको पृष्ठभूमिमा रहेर चाहिँ के अरे तपाईँको चाहिँ नि शून्य गोबरवादी दृष्टिकोणबाट चाहिँ नि आफ्ना हरकतहरू गर्न सक्छ। त्यस कारणले सबै हरकतहरूलाई डिफ्युज गराउनका लागि विभिन्न विधिहरूको चाहिँ प्रयोग हुन्छ क्या, प्रयोग हुन्छ। त्यस कारणले चुनाव पनि एउटा विधि हुनसक्छ। चुनाव पनि भनिन्छ नि के अरे आन्दोलनका सन्दर्भमा, सङ्घर्षका सन्दर्भमा, के अरे लडाइँका सन्दर्भमा, युद्धका सन्दर्भमा के भनिन्छ भने दुई कदम अगाडि बढ्छ एक कदम पछाडि हट्ने, तर अल्टिमेटली त त्यो एक कदम अगाडि बढेकै हुन्छ नि, बढेकै हुन्छ नि। त्यो बढ्नका विभिन्न विधिहरू छन् क्या, विभिन्न विधिहरू छन्। त्यस कारण मैले भन्न खोजेको चुनाव पनि एउटा विधि हुन सक्दछ।
तर तपाईँहरू त डुङ्गा जस्तो हुनुभयो क्या, हिँड्दै हुनुहुन्छ, पाइला मेट्दै हुनुहुन्छ।
चुनावको पनि होइन, त्यो तपाईँहरूले देखेको चाहिँ त्यस्तो हुनसक्छ, तपाईँको चेतनाले त्यो देखेको हुनसक्छ। त्यसमा मेरो कमेन्ट चाहिँ रहेन फेरि, म त्यसमा कमेन्ट गर्दिनँ, किनभने सबैले आफ्नो स्तरबाट, आफ्नो बिम्बबाट, आफ्नो चेतनाबाट, आफ्नो योग्यताबाट, आफ्नो सक्षमताबाट, आफ्नो काबिलताबाट त्यो विषयको जज गर्ने हो। तर यथार्थमा त्यो हो कि होइन भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हुन्छ।
तर जितेर गएर पनि त के गर्न पाइँदो रहेछ नि त, दिइँदो रहेछ नि, होइन?
यता सुन्नु, होइन, अब नसक्नेले के अरे अयोग्यहरूले जितेर पनि योग्यता स्थापित गर्छन् भन्ने मलाई लाग्दैन। त्यस कारणले मैले मेरो मुख्य यसमा विषयवस्तुकै यसको मेरो सेन्टर अफ ग्राभिटी चाहिँ के छ भने जो योग्य छ, जो काबिल छ, जो स्थापित गर्न सक्छ, त्यो बनाउन सक्छ, जसले निर्माण गर्न सक्छ, हो त्यो व्यक्तिहरूको चाहिँ त्यो ठाउँमा चाहिँ उपस्थिति हुनुपर्दछ भन्ने मान्यता भन्ने युवाले मात्रै होइन, होइन यसो युवा होइन, होइन युवा भएकै कारणले मात्रै चाहिँ नि के अरे पासोमा फसिन्छ भन्ने होइन।
तर नयाँ युवाहरूलाई करेन्टको धराप थापिँदो रहेछ, पासोमा पारिँदो रहेछ, रवि फसे बालेन फस्दैछन् भन्ने कुरा छ।
युवा नभएकै कारणले फसिने, पासोमा फसिने कारण के हो भने अयोग्य भएका कारणले पासोमा फसिन्छ, के अरे निरक्षर भएका कारणले पासोमा फसिन्छ, शून्यवादी भएका कारणले पासोमा फसिन्छ, युवा भएका कारणले पासोमा फसियो भन्ने चाहिँ होइन। त्यो युवा हामीले यो अत्यन्त गलत तरिकाको भाष्य निर्माण गरिराखेका छौँ क्या। त्यस कारण युवालाई चाहिँ भूमिका दिउँ, त्यो युवा कति योग्य छ भन्ने कुराको मापन हामीले कहिले पनि गरेनौँ क्या। त्यसको परिणाम आजको परिणाम हो। जस्तो मैले तपाईँलाई बडो विनम्रता, मलाई अहिले अत्यन्त धेरै माया पनि लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि आदरणीय अध्यक्षजीको चाहिँ नि रवि लामिछानेजीको धेरै विरोधहरू पनि गरियो होइन। के अरे उहाँका सबै क्रियाहरूको हामी म चाहिँ विरुद्धमा छु, म विरुद्धमा छु। उहाँको सबै क्रियाले चाहिँ एउटा त्यो हैसियतको पोलिटिसियनको मापदण्ड पुरा गर्छ भन्ने मलाई अहिले विमति छ।
तपाईँहरूको त सर्फेसमै विमति छ नि रवि लामिछानेसँग, व्यवस्था यही ठिक छ, अवस्था चेन्ज भन्ने त्यही लाइनसँगै विमति छ होइन तपाईँहरूको?
यद्यपि त्योमा पनि छ। यद्यपि म चाहिँ के भन्छु भने उहाँको अयोग्यताका कारणले उहाँ आज त्यो अवस्थामा पुग्नुभयो, त्यसमा अत्यन्त मलाई चाहिँ के दुःख लागेको छ। म के चाहन्थेँ भने रवि लामिछानेहरू एउटा प्रष्ट राजनीतिक विचार लिएर, एउटा दृष्टिकोण लिएर र आफूलाई के अरे स्वर्णिम चेतनाले भरिपूर्ण बनाएर एउटा सशक्त वैचारिक दृष्टिकोणबाट अगाडि बढेको म हेर्न चाहन्थेँ। दुर्भाग्यवश उहाँको योग्यताले त्यो कुरालाई धान्न, ठेक्न र प्रभाव दिन सकेन।
हेर्नुहोस् त, यहाँ सुन्नुहोस् त, रवि लामिछानेको केसमा मुद्दामाथि मुद्दा, बुटवलको सुप्रिम होइन, चितवनको सहारा, पोखराको सूर्यदर्शन होइन, काठमाडौँको स्वर्णलक्ष्मी, अब फेरि वीरगन्जमा सानो पाइला, अब कसरी टिक्ने, कसरी निस्किने उम्किने?
त्यसकारण अब हेर्नुहोस् न, होइन यसो सुन्नुहोस्, होइन यसो यसमा त के छ भन्नुहुन्छ भने अझै पनि उहाँले चाहिँ अझै पनि उहाँलाई ती अवसरहरू प्राप्त हुन सक्थे, तर उहाँको योग्यताले त्यो विषयलाई मिट गर्न सकेन। हेर्नुहोस् त कति अत्यन्तै लाजमर्दो, एउटा राष्ट्रिय पार्टीको सांसदले आफ्नो पार्टीको सभापतिलाई सहकारी ठगीमा संसदमा उनीहरूले गरेको हस्ताक्षर हेर्नुहोस् त,
छैन हामीले होइन यो भन्ने संसदबाट त क्लिन चिट दिएको भन्ने कुरा छ राजसभा सांसदहरूको पनि।
होइन भनेर त्यो संसदमा सही कसले संसदबाट क्लिन त्यो त वाक्य नेपाली वाक्य पनि बुझिँदो रहेछ, नेपाली वाक्य होइन त्यो उसले तर्क गरेर होइन नि त, त्यसको त्यो मेरो हस्ताक्षर होइन भनेको त तर्क गरेको छैन नि।
शिशिर खनालले त झन् तर्क गरिसके, छानबिन समितिमा थिए।
लेखेको वाक्यांश के हो, वाक्यांश के हो भन्नु तपाईँ के बुझ्नुहुन्छ? म तपाईँलाई सोधेँ अहिले, सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता भएन भन्नेको अर्थ कसरी बुझ्नुहुन्छ तपाईँ?
जीवीले
अप्रत्यक्ष संलग्नता रहेछ भन्ने कुरा पुष्टि भयो भएन त्यो वाक्यांशले? त्यो वाक्यांश तपाईँले भनेको मान्यजीले त्यो वाक्यांश बुझ्नु भएको छ त?
होइन, धेरैले के तर्क गरिरहेछन् भने जीवीले बाहिर कुखुरा चोरेर ल्याए, रविले रोस्ट बनाएर अरूलाई खुवाए भन्ने आरोप छ।
बुझ्नु होइन होइन, यता सुन्नुहोस्,
तर यो नजिर पनि यहाँ पछिल्लो समय एउटा जनताको के आक्रोश छ भने ठुला चोरले सानो चोरलाई चाहिँ किन फसाइरहेको, किन दुःख दिइरहेको भन्ने कुरा छ।
हामी होइन, यसो सुन्नु, होइन यसो त्यो जीबीको हकमा रवि लामिछानेलाई जोडिनु हुँदैन।
रवि लामिछाने र जीबी राईको स्ट्याटसका विषयमा, जनसमर्थनका विषयमा, मान्यता प्रदत्तताका हिसाबले रवि लामिछाने र जीबी राईका बिचमा तुलना हुन सक्दैन। हेर्नुहोस्, त्यसरी हामीले तुलना गऱ्यौँ भने हामी तुलना गर्न पनि अयोग्य साबित हुन्छ। हेर्नुहोस् है, त्यस कारणले रवि लामिछानेले जीबीसँग तुलना गर्ने होइन। यद्यपि मैले कहाँ दुःख व्यक्त गरेको छु भन्नुहुन्छ भने रवि लामिछाने भनेको त एउटा सामान्य पात्र मात्रै हो। रवि लामिछाने भन्दा हजारौँ लाखौँ गुणा महा अपराधीहरू जो अहिले शासकीय शासनमा बसेका छन्। रवि लामिछानेले कति भ्रष्टाचार गरे तपाईँलाई थाहा छ?
त्यो त अदालती प्रोसेसमा छ नि, अहिले जेल तोकेको छैन, दोषी साबित त गरेका छैन नि त अहिले।
होइन होइन होइन, तिनको त करोडौँमा छ नि, तिनको योग्यता त करोडौँमा छ नि। अर्को विषय भनौँ तपाईँलाई, ती उतापट्टि नेपाली सेनाको प्रभुरामले महालेखा परीक्षणको प्रतिवेदन तपाईँले 88 89 के अरे 78 79 80 र 81 को प्रतिवेदन हेर्नुहोस् त कति अरब रकम के अरे तपाईँको चाहिँ नि उसको कल्याणकारी कोषको दुरुपयोग गरेका छन्। त्यसको प्रभुराम शर्माको एउटा विषय मात्रै हेर्नुहोस् है, त्यो मात्रै होइन, यति र ओम्नीमा कति भएको छ।
होइन, रवि लामिछाने त अब यहाँ सुन्नुहोस् न, गोर्खा मिडिया नेटवर्कको अब प्रबन्ध निर्देशक हुन्, अब मालिक त अर्कै हुँदा मालिकले लोन लिँदा कसरी कर्मचारी फस्यो भन्ने कुरा छ नि त।
त्यस कारणले होइन त्यो त होइन, त्यसमा त विषय के छ भन्नुहुन्छ भने मैले त्यसैको पक्षमा, तपाईँले भनेकै पक्षका विषयमा मैले चर्चा गर्दैछु कि। त्यस कारणले रवि लामिछाने निरपराध हुने, यिनले अपराध गरेका छैनन् म भन्दिनँ, तर मैले यो मात्र के भने रवि लामिछाने भनेको अत्यन्त तल्लो लेभलको चाहिँ नि के अरे अपराधी गतिविधिमा संलग्न छ। त्यहाँभन्दा मैले भने नि तपाईँलाई, त्यहाँभन्दा सयौँ गुणा हजारौँ गुणा चाहिँ महान अपराध गर्ने मान्छेहरू पनि के अरे तपाईँको चाहिँ नि अहिले शासकीय योग्यतामा छन्, शासनाधिकारमा छन्, के अरे राज्यको कर्मचारी तन्त्रको माथिल्लो निकायमा छन्, नागरिकता कृत्य भएका मान्छेहरू चाहिँ राज्यको माथिल्लो निकायमा छन्। उसले के अरे नागरिकता परित्याग गर्ने मान्छे जेलमा छ, नागरिकता कृत्य गर्ने मान्छेहरू राज्यको पदस्थापनमा छ। त्यस कारणले यो राज्यले हेर्ने जुन दृष्टिकोण छ नि त्यसमा चाहिँ समन्वय पनि छैन र समानता पनि छैन। यस अर्थमा मैले रवि लामिछानेको के अरे पक्षमा चाहिँ आफूले चाहिँ आफ्नो ओपिनियन चाहिँ सेयर गरेको अवस्था।
होइन, अब के होला त पर्साको हकमा?
त्यस कारण अब के हो होइन, यता सुन्नुहोस्,
जस्तो अब पर्सा वकिल कार्यालयले 5 करोड भन्दा माथि बिल दाबी गरेर मुद्दा दर्ताको के हुन्छ अब त्यहाँ?
अब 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 यसको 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 उपाय के हो भन्ने कुरामा अत्यन्त सजिलो विधि छ। अब हामी कन्फ्युजन हुनुपर्ने अवस्था छैन, कुनै पनि कन्फ्युजन हाम्रो अगाडि छैन। गणतान्त्रिक शासन व्यवस्थामा त्यो भइरहन्छ, त्यो भइरहन्छ, हुने नै त्यही हो। किनभने यो अपराधतान्त्रिक शासन प्रणाली हो, यो टपरीवादी शासन प्रणाली हो, यो आतङ्कवादी शासन प्रणाली हो, यो जवाबदेही जिम्मेवार उत्तरदायी विहीन शासन प्रणाली हो, जन के अरे सर्वहाराको अधिनायकत्वको नाममा सर्वहाराको सङ्घार गर्ने शासन प्रणाली हो। त्यस कारणले यी क्रियाहरू सबै भइरहन्छ। अब हामीले यसलाई कसरी रोक्ने भन्ने सन्दर्भमा तपाईँले जुन भन्नुभएको छ नि त्यसको अत्यन्त सजिलो विधि छ। हामीले सुशासनका निमित्त, समानताको निमित्त, समतामूलक शासन प्रणालीका निमित्त, सुशासनयुक्त शासन प्रणालीका निमित्त, सुख शान्ति र समृद्धिमूलक शासन प्रणालीका निमित्त हामीले अब के अरे हाम्रो चेतनाले के अब्जर्भ गर्नुपर्छ र के एडप्ट गर्नुपर्छ भन्दाखेरि राष्ट्रस्थात्मक शासन प्रणालीलाई हामीले स्थापित गर्न सक्यौँ भने मात्रै हामीले समानतामूलक, समतामूलक, समन्यायिक शासन प्रणाली स्थापना गर्न सक्छौँ र त्यो स्थापित शासन प्रणालीबाट सुशासनयुक्त, विकासयुक्त, सुखयुक्त, समृद्धियुक्त र विकासयुक्त शासन प्रणालीको चाहिँ स्थापना हुन्छ र अब सबै नागरिकहरूमाथि समानतामूलक शासन प्रणाली स्थापित हुन्छ भन्ने कुरा चाहिँ अब त्यो विषय रवि लामिछानेले पनि प्रष्ट बुझे हुन्छ।
होइन, जस्तो अब
उहाँका कोही शुभचिन्तकहरू छन्, दलाल होइन है, फेरि दास होइन, के अरे दलाल होइन, दास होइन, भरिया होइन, रैती होइन, त्यो रैतीहरू त्यहाँ छैनन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो विषय चाहिँ बुझेर आफ्नो कित्ता र आफ्नो लिङ्ग, आफ्नो कित्ता र आफ्नो लिङ्ग प्रस्ट्याएर चाहिँ अगाडि बढ्यो भने बल्ल के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य पनि छ, र राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका एजेन्डाहरूको क्रियान्वयनमा सहयोग र मद्दत पुग्ने अवस्था पनि सिर्जना हुन सक्छ। अन्यथा यही धरातलमा गणतन्त्रमा बसेर भ्रष्टाचार नगरिकन चाहिँ नि के अरे म शासनाधिकार हुन्छु भनेर कसैले कल्पना गर्छ भने त्यो मान्छे नै होइन। त्यसको चेतनाको स्तर चिम्पान्जीभन्दा तल छ भन्ने कुरा तपाईँ हामीले विश्वस्त भए हुन्छ।
जस्तो अब रविको जुन यो छानबिन, यो अनुसन्धान मुद्दा मामिला यति लामो टाइम लाग्यो। अहिले देशैभरि सहकारी पीडितहरू छन्, ठगहरू पनि छन् कि सबै ठगहरूको अनुसन्धान गर्ने बेला भइसक्यो। यो रविको केसमा चाहिँ यो किन यो राउटेले ठाउँ ठाउँ बस्ती सारे जस्तो सारेको सारे, अल्झाएको अल्झाइ गरेको? तपाईँ त आफैमा एउटा अधिवक्ता, एउटा कानुनको पुजारी होइन, यसरी अल्झाइरहनुपर्छ, दुःख दिइरहनुपर्छ, दोषी भए कराब झ्याप पारेर जेल हाले हुन्न भन्ने कुरा छ क्या।
त्यस होइन, म यता सुन्नुहोस्, यता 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 होइन, म यसको विषय म उहाँको वकिल होइन। कहिलेकाहीँ पेसागत धर्म चाहिँ के हुन्छ भन्नुहुन्छ भने, पेसागत धर्म चाहिँ जबसम्म पक्षले विश्वास गर्दैन त्यहाँ आफ्नो उपस्थिति चाहिँ नि देखाउनु हुँदैन भन्ने मान्यता हो, म विश्वास राख्दछु। म उहाँको कानुन व्यवसायी होइन। हेर्नुहोस् है, यो चाहिँ विषय बुझ्नुहोस्। मैले सारभूत रूपमा यति मात्रै के भने तपाईँलाई भन्नुहुन्छ भने उहाँमाथि असमान व्यवहार गरिएको छ, उहाँमाथि के अरे अन्यायिक दृष्टिकोण राज्यले व्यक्त गरेको छ, उहाँलाई यातनायुक्त र परवश पीडामा राखिएको अवस्था छ। त्यस कारण उहाँले यो विषयलाई जो जो मान्छेसँग उहाँले जो जो व्यक्तिहरूलाई, जो जो कानुन व्यवसायीलाई विश्वास गर्नुभएको छ, ती विश्वास गरेका कानुन व्यवसायीले यसको उपयुक्त सल्लाह, सुझाव, राय, प्रतिनिधित्व गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। मैले उहाँका हकमा यति मात्रै भने। तर अझै के भन्छु म भने उहाँले त्यही योग्यता चाहिँ स्थापित गरेर त्यही बाटोमा हिँड्नुभयो भने बस्ने त्यही हो, हुने त्यही हो। तर उहाँले अबको उपाय भनेको राष्ट्रसंस्थात्मक शासन प्रणालीका निमित्त उहाँको उपस्थिति आवश्यक छ।
जस्तो रवि भनेपछि रवि पनि राजाको कित्तामा उभिनु पर्यो, खम्बा बन्नु पर्यो राजाको पक्षमा।
राष्ट्रसंस्थात्मक उहाँले खम्बा त होइन, उहाँले आफ्नो दृष्टिकोण विचार
खम्बा हो नि, पछिल्लो समय जनताका आशा भरोसाका केन्द्र हुन् रवि लामिछाने।
भरोसा त अब अहिले उतैतिर त्यहाँ अहिले जहाँ हुनुहुन्छ त्यसले पुष्टि गरिसक्यो। भरोसा के रहेछ भने त्यो नक्कली भरोसा हो क्या, झुटको भरोसा हो, नाटकीय भरोसा हो। त्यो भरोसाले चाहिँ त्यसलाई भरोसा मानिँदैन क्या।
त्यो चक्रव्यूहमा त तपाईँहरू पनि त फस्नुहुन्छ नि, दुर्गा प्रसाई फसे भन्ने कुरा छ।
भरोसाको निरन्तरता होइन। यता सुन्नुहोस्, दुर्गा प्रसाईजीको फसाई र रवि लामिछानेको बिचको फसाई, यिनीहरूको बिचको फरक फसाई हो फेरि। यिनीहरूको भिन्न भिन्न योग्यताका आधारमा, भिन्न भिन्नै मापदण्डका आधारमा, भिन्न भिन्नै दृष्टिकोणका के अरे हरकतका कारणमा त्यो फसाई फरक हो।
तर त्यो गोल चक्करको रिमोट त एउटैले चलाउँछ नि होइन, रवि फसाउने दुर्गा फसाउनेहरू।
त्यस कारणले के हो भन्नु, तपाईँले यसो मात्रै के गर्नुहोस् भने कागले के अरे कागले तपाईँ यो मात्रै नहेर्नुहोस् क्या, तपाईँहरूको दृष्टिकोणमा पनि अलिक व्यापकता, अलिक परिवर्तनशीलता, अलिक रूपान्तरणयुक्त हुन आवश्यक छ। जस्तो तपाईँले कागले के अरे मकैको गेडो खाए बेला मात्रै नहेर्नुहोस् क्या, कागले बिष्टा खाएको पनि हेर्नुहोस् न, त्यसपछि कागको डिफाइन गर्नुहोस्। तपाईँले अन्न खाएको बेला कागलाई देख्नुभयो भने त्यो त मान्छे नै रहेछ भन्ने अनुमान नलगाउनुहोस् क्या। कुकुरले भात खाएको बेला हेर्नुभयो भने तपाईँ के देख्नुहुन्छ? त्यो त एउटा मानिस जस्तै प्राणी रहेछ भन्ने देख्नुहुन्छ। तर कुकुरले चाहिँ के अरे फोहोर खाएको बेला देख्नुभयो भने के देख्नुहुन्छ? त्यस कारण हामीले हेर्ने दृष्टिकोण के हो भने त्यो कागलाई जसरी मैले अघि तपाईँलाई भने नि, कागलाई जसरी भने, कुकुरलाई जसरी भने, हो त्यो दुइटै मापदण्डलाई हेरेर जज गरिदिनुहोस् क्या।
तर रवि समर्थकहरूले के आरोप लगाइरहेछन् भने यहाँ फसाएको गन्ध झल्कियो, जबकि रवि गृहमन्त्री हुँदाखेरि उनलाई जुन आरोप लाग्यो संसदीय छानबिन समिति बन्यो।
होइन उनका समर्थक, यता सुन्नुहोस्,
अहिले रमेश लेखक गृहमन्त्री हुँदा उनलाई जुन भिजिट भिसा प्रकरणमा आरोप आएको छ, उनको उसमा चाहिँ संसदीय छानबिन समिति बनेन, यहाँ फरक देखियो भन्ने कुरा छ नि त।
तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने रविका भक्तजनहरू छन् नि, रवि भक्तहरूले यही नबुझेका कारणले आज रविको गति त्यो भयो। त्यस कारणले रवि भक्तहरूको यो ओपिनियन छ भन्ने कुराले कुनै पनि अर्थ राख्दैन। अझ के छ भन्नुहुन्छ भने, रविका भक्तहरू, दुर्गा प्रसाईजीका भक्तहरूले यो विषय पनि थाहा छैन कि यो विषय यसको पक्षमा हो कि यो यसको विपक्षमा हो भन्ने कुराको पनि विभाजन छुट्याउन सक्ने चेतना छैन। त्यस कारणले ती रवि भक्त र ती दुर्गा भक्तहरूले चाहिँ के विचार व्यक्त गर्छन्, के दृष्टिकोण हुन्छ, के कमेन्ट गर्छन्, के बुझ्दछन् भन्ने कुरालाई चाहिँ तपाईँ हामीले यो के अरे सोधपुछको प्रश्नावली बनाउन र उत्तर दिन आवश्यक छैन। किनभने त्यो त्यहाँसम्म चेतनै पुग्दैन। हेर्नुहोस् है, त्यो विषयमा चाहिँ। अर्को विशेष हामीले कहिलेकाहीँ के सत्य बोलिदिनुपर्छ भने दुर्गा प्रसाईजीसँग, रवि लामिछानेसँग राज्यले एउटा अत्यन्तै प्रतिशोधी, आग्रही र पूर्वाग्रही, असमानतामूलक र अन्यायिक जुन व्यवहार गरेको छ त्यो घोर भर्सना योग्य विषय छ। त्यसका विषयमा तत्तत बन्ने व्यक्तिहरूले आफ्नो योग्यताको मापदण्ड अथवा त्यो योग्यता पुग्दैन भने जो जो मान्छे जो जो व्यक्तिहरूसँग त्यो योग्यताको मापदण्ड रहन्छ भन्ने उहाँहरूलाई लाग्छ, ती मान्छेहरूको चाहिँ नि निर्दिष्ट कार्ययोजना, निर्दिष्ट शिक्षा, निर्दिष्ट व्यवहार, निर्दिष्ट हरकत र निर्दिष्ट स्वभाव स्थापित गराएर अगाडि बढ्यो भने मात्र के अरे उहाँहरूले प्राप्त गर्ने भनेको समानता, समन्याय र असमान विभेदबाट चाहिँ उहाँहरू मुक्त हुनुहुन्छ।
भनेपछि दुर्गा प्रसाई कहिले छुट्छन् त? अब पूर्व पक्षको लागि अब जेल चलान भए होइन?
होइन, अब सुन्नुहोस्, म न्यायाधीश होइन र ज्योतिष पनि होइन, म न्यायाधीश पनि होइन, म ज्योतिष पनि होइन, म उनको कानुन व्यवसायी पनि होइन।
कानुनको ज्ञाता त हो नि त, कानुनको नजिरहरू त केलाउनुहुन्छ, न्यायका नौसिंहहरूलाई त राम्ररी खोतल्नुहुन्छ।
होइन, म यसो कानुनको मापदण्ड, यता सुन्नुहोस्, म भन्दैछु, ठिक छ, कानुनको मापदण्डका हिसाबले म ती मान्य न्यायाधीशको नाम त लिन्न, तर इतिहासमा एउटा यस्तो किसिमको आदेश गर्नुभयो उहाँले अस्ति के अरे तपाईँको यो राजावादीको सन्दर्भमा, सायद विश्वका धेरै कम न्यायाधीशहरूले त्यस्तो किसिमको आदेश गर्दछ। मैले त उहाँलाई चाहिँ रोड आइल्यान्डको फ्रेङ्क क्याब्रियो भन्ने न्यायाधीशसँग तुलना गरेको छु, जसले justice as fairness, justice as kindness अथवा भिक्टिमका राइट र डिफेन्डेन्ट क्या प्रतिवादी डिफेन्डेन्ट राइटलाई चाहिँ ब्यालेन्समा ल्याएर अत्यन्तै सन्तुलित, अत्यन्तै सन्तुलित, अत्यन्तै विवेकशील, अत्यन्तै न्यायपूर्ण, अत्यन्तै समन्यायिक र अत्यन्त समानतामूलक आदेश गर्नुभएको छ।
भनेपछि दुर्गा प्रसाई पूर्व पक्षका लागि जाँदा खुसी हुनुहुन्छ तपाईँ होइन?
होइन होइन होइन, त्यो खुसी हुने विषय, त्यसमा दुखी हुनुपर्ने विषय, त्यसमा रमाउनु पर्ने विषय, त्यसमा रुनुपर्ने विषय चाहिँ मेरो लागि केही पनि छैन। खैर, मैले चाहिँ जो जो मान्छेको, दुईजना मान्छेको मैले प्रतिनिधित्व गरेको थिएँ, उहाँहरूले विश्वास गरेका कारणले, सम्बन्धित पक्षले विश्वास गरेका कारणले उहाँहरूले न्याय प्राप्त गर्नुभयो भन्ने कुरामा मेरो व्यक्तिगत रूपमा रहने खुसीका विषय आफ्नो ठाउँमा रह्यो। तर जुन आदेश भएको छ त्यो आदेश अत्यन्तै ऐतिहासिक छ। त्यस कारणले कसैलाई फिल भयो, मैले जे फिल गरिराखेको छु नि त्यो तपाईँले पनि त्यही फिल गर्नुपर्छ भन्ने होइन, अर्काले पनि त्यही महसुस गर्नुपर्छ भन्ने होइन। मैले त्यो आदेशलाई कुन कन्टेक्स्टबाट हेरेँ र कुन कन्टेक्स्टबाट बुझेँ भन्दाखेरि न्यायशास्त्रको कन्टेक्स्टबाट बुझेँ, कानुन शास्त्रका कन्टेक्स्टबाट बुझेँ, अहिले अन्तर्राष्ट्रिय मापदण्डका, न्यायका मापदण्डका आधारबाट बुझेँ, हाम्रो संविधान र कानुनले स्थापित गरेका चाहिँ प्रबन्धका आधारमा बुझेँ र मैले उहाँलाई त्यो अत्यन्तै सन्तुलित र विवेकपूर्ण के अरे आदेशका रूपमा मैले बुझेको छु। र कसैलाई त्यो चित्त बुझेन भने पनि खैर अहिले हामी कहाँ छैन के छ भन्नुहुन्छ भने एउटा पद्धति छ, त्यो पद्धति मुताबिकको उपचार प्राप्त गर्ने ठाउँ चाहिँ अहिले पनि जीवितै छ भन्ने
भनेपछि तपाईँ कन्फ्युज हुनुहुन्छ होइन, दुर्गा प्रसाई छुट्छन् छुट्दैनन् भन्ने?
होइन। यता सुन्नुहोस्, त्यो कन्फ्युज ड्यु प्रोसेसका सन्दर्भमा एउटा जुडिसियल प्रोसेसमा एउटा कुनै चिज गइराखेको विषयमा ठ्याक्क हामीले यो यस्तो हुन्छ के अरे यो त छुट्छ अथवा यो छुट्दैन भन्ने विषयलाई चाहिँ एउटा ज्योतिषीय मापदण्डबाट हेऱ्यौँ भने म त्यसको अयोग्यता छु भन्ने, अयोग्य छु भन्ने म
होइन, जस्तो अस्ति जिल्ला अदालतको फैसलाले अब नेक्स्ट उच्च अदालतमा जाँदा त्यसले सहजता देला कि नदेला भन्ने आधार पनि त होला नि त फैसला गर्दा।
होइन। त्यो यता सुन्नुहोस्, हो मैले यसै विषय म उहाँको कानुन व्यवसायी भएको भए त्यो गरेको आदेश जुन छ नि, आदेश उहाँका पक्षमा गरेको आदेशको रौँ चिराको टेस्ट गर्थेँ, त्यहाँको भएको रौँ चिराको म टेस्ट गर्थेँ, परीक्षण गर्थेँ र म तपाईँलाई के भनिदिन्थेँ भने यसका सम्भावनाहरू यही छन् है, यसका चाहिँ के अरे यसका पक्षमा यो छ र यसका विपक्षमा यो छ भनेर भन्न सक्ने हैसियत हो। म त उहाँको प्रतिनिधित्व गर्ने कानुन व्यवसायी त होइन। र मैले इन टोटालिटीमा त्यो ठुलो मिसिल हेरेँ, राज्यले अत्यन्तै बदनियतपूर्ण ढङ्गले निर्माण गरेको कागज प्रमाण हेरेँ र मैले मेरा पक्षको मात्रै हेरेँ र मेरा पक्षका हकमा म अहिले पनि दाबीका साथ भन्छु, मेरो पक्ष जो पक्षका मैले गरिराखेको छु, मैले तपाईँसँग बहस गरेको त होइन, ओपिनियन सेयरिङ गरेको हुँ र मेरा पक्ष मैले जुन व्यक्तिको पक्षमा मैले आफू उपस्थिति गरेको छु उहाँ निर्दोष छन् भन्ने कुरामा म विश्वस्त छु।
जस्तो यो सरकारको यो निषेधाज्ञा चाहिँ राजावादी राष्ट्रवादीलाई हो, जस्तो तपाईँहरू रत्न पार्कमा जाँदा पनि निषेधाज्ञा, उता नक्साल जाँदा पनि एकैछिन निषेधाज्ञा, बल्खु जाँदा पनि।
होइन, यसो
यो संसद भवनभित्र चाहिँ निषेधाज्ञा जारी हुँदैन, हेर्नु भएन त्यो भाँड भैलो छ अहिले रतौलीको नाङ्गो नाच जस्तो, कसरी लिनुभएको छ?
हानाहान छ है भित्र,
कसको विषयमा भन्नुभयो?
संसद भवनभित्र।
अनि के अरे, ए सुन्नुहोस्, पहिलो विषय त यहाँ तपाईँले बडो जघन्य प्रश्न भनौँ, गम्भीर प्रश्न खडा गर्नुभयो। दुर्भाग्यवश तपाईँ हामी यो अर्थमा अत्यन्तै अभागी छौँ। के अभागी छौँ भने शासकीय योग्यताका सन्दर्भमा हामी यस्ता नालायक शासकबाट शासित छौँ, सायद विश्वमा, यो विश्व ब्रह्माण्डमा कोही पनि त्यस्तो अयोग्य शासकबाट चाहिँ नागरिकहरू शासित हुनु परेको अवस्था छैन। विषय के हो भन्नुहुन्छ भने संसद, यो हामी संसदीय व्यवस्थाको अधीनस्थ प्रणालीबाट हामी के अरे निर्देशित छौँ, शासित छौँ। संसदमा के छ भन्नुहुन्छ भने के अरे तपाईँको चाहिँ नि त्यहाँ सभामुखको क्रिया हुन्छ, त्यहाँ सांसदहरूको क्रिया हुन्छ, त्यहाँ मन्त्रीहरूको क्रिया हुन्छ। त्यो क्रियाले के स्थापित गर्छ भन्नुहुन्छ भने तपाईँ त कहाँको मलाई त्यो थाहा छैन, तर मेरो गाउँघरतिर के थियो भन्नुहुन्छ भने जात्रा जाने भन्ने हुन्थ्यो क्या। एक वर्षमा 10-12वटा ठाउँमा जात्रा लाग्थ्यो, जात्रा जाने। अनि त्यसपछि जस्तो दसैँको पूर्णिमाका दिन एक ठाउँ जात्रा लाग्ने, तिहारको औँसीका दिन अर्को ठाउँ जात्रा लाग्ने, त्यो किसिमको। अब अहिले त्यो जात्रामा हुने क्रिया र संसदमा हुने क्रियाका बिचमा कुनै पनि भिन्नता छैन। यो दुर्भाग्यपूर्ण अवस्था हो, होइन?
तर मिल्दा रहेछन् नि ठुला दलहरू त, काङ्ग्रेस, एमाले, माओवादी।
दुर्भाग्यवश दुर्भाग्यपूर्ण अवस्था हो। संसद के हो भन्नु छ भने तपाईँले त्यो सभामुखले, अरू विषय मैले भनिनँ, सभामुखले त्यो वितरण गरेको टाइमकै अवस्था हेर्नुहोस् न, त्यसले संसदीय मापदण्ड नै पुरा गर्दैन। जस्तो सदन भनेको विपक्षीको, प्रतिपक्षीको, तर दुर्भाग्यवश के हुन्छ भने सत्तापक्षको सांसदले समय बढी पाउँछ, प्रतिपक्षको सांसदले समय कम पाउँछ। दुर्भाग्यपूर्ण अवस्था हेर्नुहोस् है। मेजोरिटीले रुल गर्ने, माइनोरिटीले रेस्पेक्ट पाउने भन्छ। त्यस कारण माइनोरिटीको रेस्पेक्ट सदनको थोरै समयले हुन्छ कि धेरै समयले हुन्छ भन्ने कुरा पनि के अरे बिचरा सभामुखलाई त्यो विषयको ज्ञान छैन। हेर्नुहोस् है त्यो विषय। अनि प्रधानमन्त्रीले बोलेका बखत प्रतिपक्षी दलको नेता उपस्थित हुनै पर्ने र प्रतिपक्षी दलको नेताले बोल्दाखेरि विपक्ष के अरे प्रधानमन्त्री चाहिँ सदनमा उपस्थित हुनै पर्ने मान्यता जुन मान्यता छ, त्यो मान्यताको पनि प्रधानमन्त्री भइसकेका व्यक्तिले त्यो मान्यतालाई चाहिँ स्थापित गर्न सकेको।
तपाईँहरूको आन्दोलन भन्दा त संसद भवनभित्र पो ठुलो नाराबाजी आन्दोलन ठुलो भयो।
त्यस कारण कसले हो, त्यस कारणले जहाँ यता सुन्नुहोस् न,
चर्काचर्की जाने, त्यो उपस्थिति गराउने, हाजिर गराउने, भत्ता पचाउने, नारा लाउने।
तपाईँले घरमा आएको ढुकुरको आवाज सुन्नु भएको छ? ढुकुरको आवाज सुन्नु भएको छ कि छैन? र त्यो बाँसको झ्याङमा चाहिँ त्यो के अरे त्यो हामी त तिनीहरूलाई चाहिँ सिमटेल्ना भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? डाङ्ग्रे पनि भन्छन्, कसैले अर्कोले के अरे मैना पनि भन्छन् क्या अरे। हो, यिनीहरूको चिच्याहरू सुन्नु भएको छ कि छैन? हो, त्यस कारण अब त्यही ढङ्गमा बुझ्नुहोस्। तपाईँ हामी त ढुकुर भयौँ, राजावादीहरू ढुकुरको अवस्थामा, पर्यावको अवस्थामा रहेछन्। र संसदमा हुने चिज के रहेछन् भने तपाईँले अघिको मैनाको भूमिकामा छन् भन्ने कुरा बुझ्नुहोस्। अब के पनि त्यसबाट के छुट्याउनुहोस् भने पर्यावको चेतना र त्यो मैनाको चेतनाको बिचको पनि भिन्नता छुट्याउनुहोस् र तिनीहरूको योग्यताको स्तर पनि छुट्याउनुहोस्। त्यस कारणले के हुन्छ भने यो त संसदमा संसदको हैसियतै रहेन, के अरे कार्यपालिकामा कार्यपालिका हैसियतै रहेन, न्यायपालिकामा न्यायपालिका हैसियतै रहेन, त्यहाँ कर्मचारी तन्त्रमा कर्मचारीको हैसियतै रहेन, सेनाको हिसाबमा सैनिकको चरित्रै स्थापित हुन सकेन, प्रहरीको हिसाबमा प्रहरीको चाहिँ के अरे हैसियतै स्थापित हुन सकेन र योग्यता र मापदण्ड पनि पुरा हुन सकेन भन्ने अर्थमा त्यस कारणले मैले के भनेको हुँ भन्नुहुन्छ भने एज अ होल प्रणालीको विषयमा तपाईँ हामीले जुन छलफल गऱ्यौँ, एज अ होल प्रणाली नै यो काम लागि प्रणाली होइन।
जस्तो अब भिजिट भिसा प्रकरणमा अहिले काङ्ग्रेस, माओवादी, एमाले ठ्याक्क मिले, प्रचण्ड ठ्याक्क साँठगाँठ गर्न गए भन्ने आरोप छ।
त्यो त सुन्नुहोस्, यो त होइन, यता सुन्नुहोस् न, यो व्यवस्था नै अपराधतान्त्रिक शासन प्रणाली हो, भ्रष्टाचारमुक्त भ्रष्टाचारयुक्ततापूर्ण शासन प्रणाली हो, यहाँ अपराधतान्त्रिक शासन प्रणाली हो, टोरीवादी शासन प्रणाली हो, टपरीवादी शासन प्रणाली हो भन्ने विषयमा त मैले बारम्बार यो विषय त अभिव्यक्त गरेको छु। लाज लाग्दैन? म संसदीय व्यवस्थाको गृहमन्त्री हुँ, मेरा विषयमा प्रश्न उठ्यो, कहाँ उठ्यो?
तर प्रचण्डले ठुलो प्रतिकार गरेका थिए, अहिले पछि किन मिल्न गए भन्ने कुरा छ।
होइन, उनी तपाईँ प्रचण्डको विषयमा कुरा गर्नुहुन्छ, प्रचण्डले अहिलेसम्म एउटा कुन सिङ्गल वाक्य सत्य बोलेको वाक्य कहाँ छ? प्रचण्डले एउटा सिङ्गल क्रिया यो मुलुकका निमित्त र देश र जनताका निमित्त गरेको एउटा क्रिया मात्रै देखाइदिनु न।
मैले राज संस्था ढालेँ, गणतन्त्र ल्याएँ भन्छ नि त खुलेर, त्यो सत्यता होला नि त प्रचण्डभित्र पनि।
हो, उसले ढाले होइन, त्यो होइन, त्यो सत्यता होइन।
तपाईँले होइन, त्यो त तपाईँहरूको चेतनाले त्यसलाई पिता भने पनि भयो, हजुरबा भने पनि भयो, जिजुबुवा भने पनि भयो, जो भने पनि भयो, पुष्टि हुन्छ।
गणतन्त्रका पिता भनेर चिनिन्छन् नि प्रचण्ड।
ऊ यहाँ तलतिर होइन, तेलमा जेल लगाएर चाहिँ नि सर्वहाराको गर्दन हेरेर पैसा उठाएको के भन्छन् अहिले त्यहाँ बाँस दिने मान्छे, भात दिने मान्छे के भन्छन्? तपाईँहरूले पढ्नु भएकै त होला। त्यहाँ भात दिने र बाँस दिने मान्छे के भन्छन्?
त्यो पाटनतिर कता बस्थे भन्ने कुरा सुनिन्थ्यो।
त्यो त्यहाँ कहाँ हुने दक्षिणतिर, उहाँ दिल्ली सिल्लीका वरिपरि नोइडा सोइडातिर के भन्छन् त्यहाँका मान्छे?
ए गोडगाउँतिर बस्थे भन्थे।
त्यो त हाम्रो भतुवा हो, त्यो त हाम्रो कारिन्दा हो, त्यो त हाम्रो हलियो, हामीले यो गर भनिदिएका थियौँ, गर्यो त्यसले, एउटा भतुवा हो, एउटा हलियो भनेर भनेका छन्। के भन्छन् त्यो के अरे अशोक मेहताहरू, त्यो बक्सीहरू के भन्छन्? त्यहाँ रगा चाहिँ काम गर्ने कर्मचारीहरू के भन्छन्? त्यसलाई त हामीले लगाइदियो हो। कर्मचारीको कारिन्दालाई के भन्छन्? कार्यालय सहयोगी होइन? अनि गफ छुट्ने, अनि तपाईँ भन्नुहुन्छ अनि पिता भन्ने, जे भने पनि हुन्छ भनेर शब्दको प्रयोग गर्नेका विषयमा शब्दकोश छँदैछ।
होइन, एउटा संसदलाई किन अन्यल पार्ने भनेर मिलेका हुन् कि त्यसलाई नेगेटिभली पनि नलिउ न भन्ने कुरा होला नि त।
तर यता सुन्नुहोस्, के गर्छ तपाईँ एउटा पोलिटिसियन मान्छे भनौँ उदाहरणको लागि, एउटा राजनीतिक कर्मीले अघिल्लो दिन एउटा बोल्ने, भोलिपल्ट दिन अर्को बोल्ने हुन्छ, अघिल्ला दिन मुर्दाबाद लाउने, भोलिपल्ट दिन जिन्दाबाद लाउने भन्ने हुन्छ।
भनेपछि त्यो खिचडी पाक्यो होइन, भित्र सेटिङ भयो।
त्यो होइन, त्यस्ता त्यो यिनीहरूको कुनै क्रिया पनि साजिस बिनाको छँदै छैन। कुनै पनि क्रिया साजिस बिनाको, जालसाजयुक्त, अपराधयुक्त कुनै पनि क्रिया। अघिल्लो दिन मुर्दाबाद लाउने, भोलिपल्ट दिन जिन्दाबाद लाउँछ कसैले?
भनेपछि गृहमन्त्रीको उसमा संसदीय छानबिन समिति बन्नु पर्थ्यो, राजीनामा दिनु पर्थ्यो त्यसो भए।
होइन, त्यो होइन। गृहमन्त्रीका विषयमा हामी अत्यन्तै क्लियर छौँ। माननीय गृहमन्त्रीजीले उहाँको नैतिकता छ, आचरण छ। म संसदीय व्यवस्थाको प्रभाग हुँ, संसदीय मूल्य मान्यतामा म जीवन्त छु। म चाहिँ त्यो एउटा डेमोक्रेटिक संस्कारबाट, एउटा प्रजातान्त्रिक मूल्य मान्यता र संस्कारबाट आएको हुँ भने उहाँले विदिन सेकेन्ड अनुसन्धान अधिकृत अधिकारी समक्ष आत्मसमर्पण गर्नुपर्छ, आत्मसमर्पण गर्नुपर्छ। होइन, म त मेरो लाज पनि छैन, इज्जत पनि छैन, मदेखि लाज पनि भागोस्, गन्ध पनि गन्ध होस् भन्ने लाग्छ भने त्यो नगर्दा हुन्छ।
तर नेपालको ब्युरो यहाँ एक डाक्टर साहब, नेपालको ब्युरोक्रेसी नै भ्रष्ट छ भन्छन् है, त यसमा सत्यता के छ कसो छ थाहा छैन।
तर के हो
एउटा गृहमन्त्रीको माताहतमा रहेको कर्मचारीले करप्टेड भयो भन्दैमा गृहमन्त्रीले राजीनामा दिइहाल्ने भन्ने कुरा पनि छ एकातिर।
उहाँ यता सुन्नुहोस्, होइन, कार्यपालिका के हो? कार्यपालिका पदस्थापनमा हुन्छ, चेन अफ कमान्डमा हुन्छ, हाइरार्की हुन्छ, तल्लो दर्जा र माथिल्लो दर्जा भन्ने हुन्छ, तल्लो पद र माथिल्लो पद भन्ने हुन्छ, त्यो आदेशात्मक हुन्छ कार्यपालिका। हामीले यी मापदण्ड कमान्ड रेस्पोन्सिबिलिटी हुन्छ, रिफन्डेन्ट थ्योरी पनि हुन्छ। तपाईँको तलतिर बस्नेले चाहिँ नि अपराध गर्यो भने तपाईँ जवाबदेही पनि जिम्मेवार हुनुपर्छ। त्यो प्रणाली हो कार्यपालिकीय प्रणाली भनेको। त्यस कारणले देखिँदाखेरि कार्यपालिकीय प्रणाली निरङ्कुश देखिन्छ। व्यवस्थापकीय प्रणालीसँग र न्यायपालिकीय प्रणालीभन्दा कार्यपालिकीय प्रणाली निरङ्कुश र तानाशाही हुन्छ। किन हुन्छ भने पदस्थापनाका कारणले, चेन अफ कमान्डका कारणले।
त्यसो भने त अहिलेसम्मका सबै गृह मन्त्रीमाथि पो छानबिन हुनु पर्यो त।
स्वाभाविक
हामीले त बच्चादेखि सुनेको हो नि त, गाउँघरतिर भन्थे भिजिट भिसामा जाने उतै भाग्ने काम गर्ने भन्थे दाजुभाइ दिदीबहिनीहरू।
हो त्यो। त्यस कारण अझ अर्को विषय, तपाईँले त्यो गृहमन्त्रीको विषय मात्रै होइन नि, तपाईँले यो संसदीय व्यवस्था र लोकतन्त्रको चर्चा गर्नुभयो भने नि यसमा प्रत्येक व्यक्ति अनुशासनको चाहिँ के अरे अनुसन्धानको दायराभित्र हुन्छ।
भनेपछि सब छानबिन हुनु परेन अब।
तपाईँले गरेका सबै क्रियाहरू अनुसन्धान हुनुपर्दछ, त्यसको विषयमा तपाईँ परीक्षण हुनुपर्दछ। अझ पदस्थापनको भएको व्यक्ति, सार्वजनिक पदाधिकारीहरू त अत्यन्त जवाबदेही र जिम्मेवार ढङ्गले चाहिँ अनुसन्धान अधिकार के अरे अथोरिटी, अनुसन्धानको जुन अनुसन्धान गर्ने अथोरिटी छ त्योप्रति अत्यन्त जवाबदेही र जिम्मेवार हुनुपर्छ। र अर्को विषय के पनि हो भने यसले मैले भनिराखेकै विषयले माननीय गृहमन्त्रीजीको गरिमा र गौरव संसदीय इतिहासमा अझ बढी बढेर जान्छ। उहाँले अहिले त्यो क्रिया गर्नुभयो भने सरेन्डर गर्नुभयो, अनुसन्धान अधिकारीका समक्ष गएर सरेन्डर आत्मसमर्पण गरेर मेरो छानबिन गरेर म दोषी छु भने मलाई दण्डित गर्ने, र म निर्दोष छु भने मलाई निर्दोषिताको प्रमाणपत्र दिनुहोस् तपाईँले भनेर भन्नुभयो भने उहाँको गरिमा र गौरव अझ बढेर जान्छ।
अझ डाक्टर साहब, हामी अन्तिममा पनि छौँ। जाँदा जाँदै अब राष्ट्रवादी राजावादी तपाईँहरूको आन्दोलनको अबको मोडालिटी चाहिँ के हो?
होइन, मैले प्रश्न भने, मैले आज बिहान पनि तपाईँहरूकै छत्रछारी अगाडिपट्टि एकताको प्रारम्भ गरेको छु। म अरू विषयमा भन्दिनँ। तपाईँले कोही गोबरवादीका विषय के बोल्छन्, मलमूत्रवादीहरू के गर्छन्, टोरीवादीहरू के गर्छन्, गणतन्त्रका दासहरू के गर्छन्, नक्कली राजावादीहरू के भन्छन्। एक वर्ष अगाडि कार्यकारी राष्ट्रपति अरे, एक वर्ष पछाडि चाहिँ नि के अरे राष्ट्रसंस्थात्मक शासन प्रणाली, खोपीको अहिले खोपीको देउता, त्यस्ता शून्यवादीहरू, त्यस्ता गोबरवादीहरू, त्यस्ता मलमूत्रवादीहरू, त्यस्ता गणतन्त्रका भरियाहरू, गणतन्त्रका भतुवाहरू, गणतन्त्रका हलीहरू र त्यो के अरे का विषयमा मैले चर्चा गरिनँ।
अहिले त खोपीको देउता बनाउने कुरा छ राजालाई, स्वयं राप्रपाहरूकै त्यही एजेन्डा छ।
मैले मेरो ठाउँबाट के गरेँ भन्नुहुन्छ भने एकताको प्रारम्भ गरेको छु। तपाईँको मिडिया मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई विनम्रतापूर्वक अनुरोध के गर्छु भने राष्ट्रसंस्थात्मक शासन प्रणाली मुलुकका लागि अपरिहार्य छ, स्वाभाविक छ र प्राकृतिक छ। राष्ट्रसंस्थात्मक शासन प्रणाली सुशासनयुक्त र विकासशील शासन प्रणाली हो। नागरिकहरूलाई सर्वोच्च बनाउने शासन प्रणाली हो। मुलुकमा विधिको शासन, मानवाधिकारको सम्मान र नागरिक सर्वोच्चता स्थापित गर्ने शासन प्रणाली हो। त्यसकारणले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यस एकताको अभियानमा जोडिनमा हार्दिक अनुरोध गर्दछु र सबैलाई विनम्र अनुरोध पनि गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।